अचार चाहिँ साइडमा थोरै लगाएर खाने गर्छन्, तर मलाई भन्दा चाहिँ अचार धेरै लिने गर्छ, किनभने आजको स्पेसल भनेको चाहिँ गुन्द्रुक भटमासको अचार अनि तातो तातो खाना थियो कि। सबैभन्दा पहिला चाहिँ एउटा बोलमा गुन्द्रुकलाई लिएँ अनि भिजाएर राख्दै तातो पानीमा एकछिन, अनि
अचारमा अरू छुट्याए पनि भटमास चाहिँ छुट्याउनु हुँदैन।
बोलमा भटमास पनि लिएँ अनि 3-4वटा गोलभेडा मसिनो गरेर काटिसकेपछि फ्राई प्यानमा थोरै तेल लगाएँ, भटमासलाई मजाले भुटेँ। त्यतिन्जेलसम्म गुन्द्रुक पनि मजाले भिजिसकेको थियो। गुन्द्रुक चाहिँ लामो लामो भएको कारणले मैले चाहिँ मसिनो गरेर काटेँ। फ्राई प्यानमा तेल लगाएर गुन्द्रुकलाई नै हल्का फ्राई गरिदिएँ।
लास्टमा भनेको चाहिँ फ्राई प्यानमा फेरि थोरै तेल लगाइदिने, 2-3 पोटी लसुन अनि सुकेको खोर्सानीलाई मजाले पड्काइदिने, काटेको गोलभेडालाई एकछिन
फ्राई गर्ने अनि मजाले फ्राई भइसकेपछि थोरै हिङ पाउडर, नुन, बेसार लगाएर फेरि मजाले छोपेर पकाइदिने। मजाले पाक्नु पर्यो नि त। अनि गोलभेडा पाक्दै गर्दाखेरि चाहिँ मैले धेरै लिएन, हाफ स्लाइस गरेको प्याज लिएँ। प्याजलाई नि मसिनो गरेर काट्दिएँ। अनि 3-4वटा पोटी लसुनलाई पनि मसिनो गरेर काटिसकेपछि चाहिँ गोलभेडा पनि पाकेर चाहिँ लगभग रेडी भइसक्यो। हल्का सेलाइसकेपछि चाहिँ मिक्सीमा मिक्स गरेको भन्दा नि यसरी चपरमा मजाले चप गरेको चाहिँ मिठो हुन्छ है। अनि गोलभेडाको अचार सबै लगाइदिने, मजाले चप गरिदिने। अनि यतिको जति भइसकेपछि चाहिँ अचार पनि रेडी हुन्छ। पालो त्यो चाहिँ गुन्द्रुकको अचार बनाउने, फ्राई गरेको गुन्द्रुक बोलमा लगाइदिने, सँगै भटमास अनि काटेर राखेको प्याज, काँक्रोलाई नि मसिनो गरेर काटेको थिएँ, काँक्रो पनि लगाइदिएँ। अनि गोलभेडाको अचार लगाइसकेपछि यो चाहिँ अमिलो भए पनि थोरै कागती चाहिँ लगाउनु मन लाग्यो होइन, कागती लगाएर मजाले हातले मिक्स गरिसकेपछि अनि भटमासको अचार पनि रेडी भयो। अनि यस्तो मिठो अचारसँग चाहिँ खाना खानुको मजै बेग्लै हुन्छ।